ल हेर्नुहोस् है, विद्युत प्राधिकरणमा काम गर्ने कर्मचारीहरूलाई न उहाँहरूलाई गर्मी हुन्छ, न जाडो हुन्छ, न पानी आउँछ। 24 घन्टा अहोरात्र खटेर यसरी देशमा जनताको ग्राहकहरूको घरमा उज्यालोको निमित्त तल्लीन रहेर खटिरहनु भएको छ। उहाँहरूलाई हामी सम्मान स्वरूप एक लाइक गर्नै पर्छ। उहाँहरू जस्तो इमान्दार कर्तव्यनिष्ठ कर्मचारीहरू भएर न हामी उज्यालोमा बस्न पाएका छौँ। यति ठुलो पानी परिरहेको छ अहिले, तैपनि त्यति यतिका उसमा बावजुदमा पनि तपाईँ त्यहाँ हेर्न सक्छ, त्यो पोलमा चढेर अहिले काम गरिराख्नु भएको छ। हेर्नुहोस्, उहाँहरूलाई पनि आफ्नो ज्यानको त पक्कै पनि जोखिम डरै होला, तथापि पनि उहाँहरूले गाउँको देशको उज्यालोको लागि अन्धकारबाट नहोस्, वञ्चित नहुन् भनेर उहाँहरूले यो यत्रो बर्सातको बेलामा पनि पुरै खटिएर काम गर्नुभएको छ। यो बिहानदेखि बत्ती छैनै छैन गइरहेको थियो। बिहान सायद बेलुका चट्याङ परेको थियो। चट्याङको कारणले गर्दा त्यहाँनिर विद्युत अवरुद्ध भएको हुनसक्छ मेरो विचारमा। र यो अब यो बनाइसकेपछि केही समय पश्चात यहाँ आएर यो बत्ती आउनेछ भन्ने मैले आशा लिएको छु। यो लगभग यो त्रियुगा नगरपालिका 10 बोक्से करमगाछीदेखि ठ्याक्कै पूर्वी भेगमा रहेको ठाउँमा यसरी बत्ती अवरुद्ध भएर चाहिँ यति बर्सातको बेलामा पनि उहाँहरू विद्युत सप्लाईको निमित्त खटिरहनु भएको छ। उहाँहरू जस्तो कर्मयोद्धा, देशप्रेमी, जुझारु युवाहरू, जुझारु कर्मचारीहरूले गर्दा न नेपाल रहन पुगेको छ। उहाँले लगभग मेरो विचारमा बनाइसक्नु भएको छ। उहाँ अहिले ओर्लिँदै हुनुहुन्छ। हेर्नुहोस्, पानी कत्रो आइरहेको छ, देखिराख्नु भएको छ है। यसरी पानी पनि नभनिकन यसरी गर्नुभएको छ काम। ल हेर्नुहोस्, कति ठुलो पानी आइरहेको छ, हेर्न सक्नुहुन्छ तपाईँले। ल पुरै रेनकोट लगाएर बिजुलीको पोलमाथि चढेर बनाएर अहिले झरिसक्नु भएको छ। र उहाँहरू गएर अब यही टोली गएर सायद खोल्दा होलान्, लाइन सप्लाई हुन्छ होला। यहीँ मात्रै बिग्रेको हो भने त अब लगभग बन्छ भन्ने मैले आशा लिएको छु है। हेर्नुहोस्, उहाँ लगभग झरिसक्नु भएको छ है। मैले तपाईँलाई पुरै झरेकै देखाइरहेको छु, हेर्नुहोस् है। उहाँ झरेपछि यो बन्द गर्नुहुन्छ। उहाँले बनाएर अब यो झर्दै हुनुहुन्छ। ल ट्याक्कै झर्नु भयो होइन, बनाइसक्यो, बनाएर ल उहाँ ओर्लिनु भयो। त्यो भर्याङ पनि झिक्नु भयो, उहाँ झिक्न लाग्दै हुनुहुन्छ भर्याङ कि होइन, बनिसकेको छैन जस्तो छ है। फेरि अर्को साथी चढ्नु आँट्नु भयो कि के हो कि होइन, होइन, भर्याङ झिक्नु भयो भने चाहिँ लगभग बनिसकेको अवस्था छ। र त्यो भर्याङ अब यो गाडी देखियो, गाडीमा हाल्नुहुन्छ उहाँहरूले। हेर्नुहोस्, ल बोक्नुभयो भर्याङ, भर्याङ सर्छ। ल मैले अब यति नै गरेँ। यो अब केही समयपछि यो तारमा विद्युत सप्लाई भएर हामी उज्यालोमा बस्न पाउनेछौँ। गाडी पनि हिँड्न लागेको छ, हेर्नुहोस् है। त्यो गाडीमा सामान लोड भइसकेको छ, सामान भन्दा भर्याङ लोड भइसकेको छ। उहाँहरू यही टोली गएर अब फेरि विद्युत सप्लाई गर्नुहुन्छ। यसरी यो लगभग 1-1.5 घन्टा भइसकेको छ यहाँ बनाउनु थालेको, अहिले बल्ल बल्ल सकिएको छ।
वाइपरले काम नगरेर हातैले चलाउँछ ड्राइभरले। अब लगभग ढोका निस्केको छ। अब उहाँहरू गएर यो हिँड्न लाग्यो जस्तो लाग्यो मलाई, जहाँसम्म लाग्छ। ल, अब यो गाडी बनाइसकेको छ है। अब बिजुली बनाइसकेको छ, यो तार बनाइएको छ। बनाएर अब उहाँहरू त्यहाँबाट निस्किन लाग्नुभयो, निस्किँदै हुनुहुन्छ, हेर्न सक्नुहुन्छ हो। ठ्याक्क बनाएर निस्किनु भयो। यसरी हेर्नुहोस्, निस्किन आँट्नुभयो है त। ल, अब बनाउँछन्। ल।